भएको तपाईँको यो कपाल सपाल सबै झरेछ हैन, के भएको दिदी?
क्यान्सर भएको मलाई, पाठेघरको 3 स्टेप क्यान्सर भएको छ, 4 महिना भयो।
उम्, उम्,
मैले पुरै मागेको पनि होइन, जति सक्नुहुन्छ त्यसरी गर्नु नि त। अब सबैको ल्याउँछ नि दुईजना, दुईजनाले पनि मिलेर बसिरहेको हुन्छ, दुईजनै आउनु त मलाई हेर्नु भनेर पनि मैले कतिचोटि भने, मान्नु भएन।
उम्, उम्,
भएको पैसा चाहिँ सक्यो। अहिले चाहिँ म साथीभाइहरूसँग यसो सहयोग मागेर उपचार गर्दैछु।
उम्,
पहिला प्राइभेटमा गर्दै थियो, अनि पैसा सकेपछि अहिले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा अहिले चाहिँ।
उम्। उपचार गराउँदै हुनुहुन्छ।
हजुर,
एकपल्ट किमो लगाएको कति पर्न आउँछ?
25-30 हजार त जान्छ, खाएर बस्नु पर्यो।
अनि उस प्राइभेटमा चाहिँ
प्राइभेटमा चाहिँ 50, कहिले 60, 55, हजुर त्यस्तो छ।
50-60 हजारै लाग्छ है। दुईपल्ट लगाउनु भयो प्राइभेटमा?
एकपल्टमा त्यति जान्छ।
अँ,
पुलिस चौकीतिर पनि रिपोर्ट गरेर दुईचोटि बोलाएँ, आउनुभएको थियो, उपचार गर्छु भन्नुभएको थियो पहिला, पछि गर्नु म गर्दिनँ, म सक्दिनँ, मलाई डिभोर्स चाहियो भन्नुभयो। अनि त्यही भएर
उम्। ए भनेपछि तपाईँ बिरामी भएको श्रीमानले उपचार नगराउने भन्नुभयो?
हजुर।
ए।
योभन्दा 8-9 वर्ष अगाडि चाहिँ राम्रै थियो, त्यसपछि चाहिँ नराम्रो नराम्रो उहाँ चाहिँ अब बच्चाहरू म भाटामा नआउने, बाहिर बाहिर बस्नुहुन्थ्यो।
उम्, उम्,
अनि पाहुनाहरू आउँदा पनि मैले पाहुना आएँ आउनु न भन्दा पनि म आउँदिनँ यस्तोमा छ भन्नुहुन्थ्यो।
उम्,
घर जाने भनेर जानुहुन्थ्यो बिच बाटोमा।
उम्,
बिहे चाहिँ गरेको उहाँ अब बच्चा चाहिँ हुँदैन भन्नुभयो प्रहरीको अगाडि नै।
उम्, उम्,
अनि मलाई चाहिँ डिभोर्स चाहिएको, मसँग जति चाहन्छु दिन्छु, गाउँमा भएको पैसा चाहिँ दिन सक्दैन, म उपचार पनि गर्न सक्दैन भन्नु।
उम्। सिधै त्यो भन्नुभयो तपाईँ बिरामी हुँदाखेरि?
हजुर हजुर हजुर। अब छोरा पनि गयो।
उम्,
अनि यो चाहिँ 12 सकेर कोरियन ल्याङ्ग्वेज पढ्दै थिएँ, कोरियन ल्याङ्ग्वेज पढ्दैछ।
उम्,
अब नानी पनि पढाउँछु, अब 2-3 महिनापछि घर जाने भनेर गरिरहेको थिएँ म चाहिँ।
उम्, उम्,
अनि उहाँ एक्कासी बिरामी भयो कि म्याम।
उम्,
अनि राम्रै काम गरिरहेँ, मान्छे बिरामी भयो। अनि यहाँ आएर 1-1.5 महिना हस्पिटल, सरकारी हस्पिटल पाटनमा धाउँदा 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 अनि लास्टमा क्यान्सर भनेर रिपोर्ट आयो। अनि उपचार गर्न जानुपर्ने बेला पैसै हुँदैन। अब नानीलाई के गर्ने होला, नानीलाई पढाएर बाहिर पढाउनु पाएको भए हुन्थ्यो,
उम्, उम्, उम्।
त्यति मात्रै बाँकी थियो जस्तो लागिरहेको।
त्यो चाहिँ त्यो कुरा त्यो बेलामा चाहिँ धेरै पीडा हुन्छ है।
हजुर,
पहिला आर्मीमा हुँदाखेरि चाहिँ गर्नुहुन्थ्यो, पछि ऊ के अरे जब पनि छोड्नुभयो बाबाले।
उम्, उम्, उम्।
अनि विदेश गएकोदेखि हो बाबा, त्यो खर्च पनि नदिने राम्रोसँग।
विदेश भनेको मम्मी विदेश गएपछि?
म बाबा पनि जानुभएको थियो, मलेसिया जानुभएको थियो, अनि त्यहाँदेखि हो राम्रोसँग नहेर्नु भएको।
ए कुन बेला? अँ। मम्मीको नम्बरबाट गर्दा नि उठाउनुहुन्छ उहाँले?
उहाँले त फोन उठाए पनि डिभोर्सकै कुरो गर्नुहुन्छ, अरू त केही पनि छैन। तिमीलाई खान पाएन कि,
उम्,
झर्केर बोल्नुहुन्छ।
तिमीलाई पढ्नको लागि यस्तो गरिदिन्छु, छैन, डिभोर्सको मात्रै कुरा छन्।
उम्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते,
नमस्ते म्याम,
नमस्ते,
हजुरको नाम?
मेरो जिरोमाया बल तामाङ म्याम।
हजुरको?
अमिता तामाङ।
तपाईँको आमा, तपाईँ छोरी होइन?
हजुर,
के भएको तपाईँको यो कपाल सपाल सबै झरेछ होइन, के भएको दिदी?
क्यान्सर भएको मलाई, पाठेघरको 3 स्टेप क्यान्सर भएको छ, 4 महिना भयो।
उम्, उम्। कुन स्टेप भन्नुभयो?
3 स्टेप, 3 स्टेप।
3 स्टेप पुगिसक्यो है, 4 महिना भयो।
हजुर हजुर हजुर
ए ओके। अहिले उपचार गराइराख्नु भएको छ?
हजुर। अब भएको पैसा चाहिँ सक्यो। अहिले चाहिँ म साथीभाइहरूसँग यसो सहयोग मागेर उपचार गर्दैछु।
उम्,
पहिला प्राइभेटमा गर्दै थियो, अनि पैसा सकेपछि अहिले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा अहिले चाहिँ।
उम्। उपचार गराउँदै हुनुहुन्छ।
हजुर,
कस्तो छ, अलिकति इम्प्रुभ छ अथवा छैन, के के भएको छ?
सरकारीमा प्राइभेटमा चाहिँ अलिक राम्रै थियो, रिपोर्टहरू राम्रो राम्रो आइरहेको थियो।
उम्,
अब त्यहाँ चाहिँ एकचोटि किमो लगायो,
उम्।
प्राइभेटमा दुईचोटि हो, दुईचोटि दुई साइकल किमो लगाएको।
दुईचोटि।
सरकारीमा एकचोटि लगाएको।
उम्, उम्,
सरकारीमा लगाउँदाखेरि चाहिँ अलि डक्टरहरू नभेट्ने, लाइन बस्नुपर्ने, अनि औषधिहरू पनि राम्रोसँग मिलाएर नदिने सरकारीमा चाहिँ।
उम्, उम्, उम्।
प्राइभेटमा चाहिँ हजुर
त्यहाँ चाहिँ सरकारीमा चाहिँ सस्तो छ? कति छ सरकारीमा चाहिँ? एकपल्ट किमो लगाएको कति पर्न आउँछ?
25-30 हजार त जान्छ, खाएर बस्नु पर्यो।
अनि उस प्राइभेटमा चाहिँ
प्राइभेटमा चाहिँ 50, कहिले 60, 55, हजुर त्यस्तो छ।
50-60 हजारै लाग्छ है। दुईपल्ट लगाउनु भयो प्राइभेटमा?
एकपल्टमा त्यति जान्छ।
अनि यता चाहिँ कति भइसक्यो लगाएको?
एकचोटि लगाएँ।
यता प्राइभेट सरकारीमा चाहिँ?
हजुर हजुर।
ए ओके। अनि के भनेको छ डाक्टरले, निको हुन्छ अथवा निको हुँदैन के भनेको छ?
डाक्टरले चाहिँ निको हुन्छ, 7-8 महिना किमोथेरापीहरू गर्नुपर्छ, निको हुन्छ भन्नुभएको थियो यता प्राइभेटमा हरसिद्धिमा। यहाँ चाहिँ गर्न सकेन कि म्याम, उपचार गर्न सकेन। अनि सरकारीमा गएँ, अनि थेरापी सुरु हुन लागिसकेको थियो, उता फेरि किमो नै चलाइरहेछ भक्तपुरमा।
अनि अहिले चाहिँ यहाँ चाहिँ के को लागि आउनुभयो त खास?
यहाँ चाहिँ अब उपचार गर्नको लागि श्रीमान अब पुलिस चौकीतिर पनि रिपोर्ट गरेर दुईचोटि बोलाएँ, आउनुभएको थियो, उपचार गर्छु भन्नुभएको थियो पहिला, पछि गर्नु म गर्दिनँ, म सक्दिनँ, मलाई डिभोर्स चाहियो भन्नुभयो। अनि त्यही भएर।
ए भनेपछि तपाईँ बिरामी भएको श्रीमानले उपचार नगराउने भन्नुभयो?
हजुर।
को हो तपाईँको श्रीमान चाहिँ, नाम के हो?
कृष्ण बल तामाङ, उहाँ चाहिँ ललितपुरको प्युटर भन्ने ठाउँमा होटेल राखेर बस्नुहुन्छ म्याम।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? के ए होटल राखेर बसिराख्नु भएको छ?
हजुर। डिभोर्स मागिराख्नु भएको छ उहाँले चाहिँ।
कहिलेदेखि मागेको डिभोर्स चाहिँ?
डिभोर्स मागेको त 2 महिना हुन लाग्यो म्याम।
तपाईँ क्यान्सर पीडित भएपछि चाहिँ डिभोर्स माग्यो।
हजुर हजुर
ओ my God, आफ्नै श्रीमानले।
हजुर।
तपाईँको पहिला चाहिँ सम्बन्ध राम्रै थियो कि पहिलादेखि नै अलिकति नराम्रो थियो कि?
पहिला योभन्दा 8-9 वर्ष अगाडि चाहिँ राम्रै थियो, त्यसपछि चाहिँ नराम्रो नराम्रो उहाँ चाहिँ अब बच्चाहरू म भएटामा नआउने, बाहिर बाहिर बस्नुहुन्थ्यो। अनि पाहुनाहरू आउँदा पनि मैले पाहुना आएँ आउनु न भन्दा पनि म आउँदिनँ यस्तोमा छ भन्नुहुन्थ्यो। घर जाने भनेर जानुहुन्थ्यो बिच बाटोमा, अनि त्यहीँ बसेर जानुहुन्थ्यो। घरबाट आउँदा पनि त्यहीँतिर बसिराख्नुहुन्थ्यो, चापागाउँ भन्ने ठाउँमा राख्नु भएको रहेछ। अनि त्यहाँ मैले पहिला पनि भेटेको थियो, लगनखेल चौकी पनि लगेँ। त्यतिखेर म होइन बहिनी हो भनेर साइन गर्नुभयो उहाँहरूले चाहिँ। अहिले चाहिँ उहाँ उही केटी चाहिँ अहिले चाहिँ श्रीमती भनेर बस्नु भएको छ, सजिना भन्ने, सजिना स्याङतान भन्ने।
को केटी रहेछ? कहाँको केटी अरे ऊ चाहिँ?
ऊ चाहिँ ललितपुर प्युठारकै हो म्याम।
प्युटारकै?
हजुर हजुर, उसकै घरमा बसिरहनु।
उसकै घरमा बसेको छ अहिले ऊ? अनि उसले हो भनेर आधिकारिक ठाउँमै बिहा गरेको हो भनेर भन्नुभयो तपाईँको श्रीमानले?
हजुर, चापागाउँमा हो भन्नुभएको छ, चापागाउँ प्रहरी चौकीमै।
चापागाउँ कहाँनिर? ए प्रहरीकै अगाडि मैले बिहा गरेको हो भनेर भन्नुभयो।
हजुर हजुर, 2 महिना भयो म्याम।
कहिले भने त्यो चाहिँ? 2 महिना भयो। तपाईँले बोलाउनु भएको थियो?
हजुर हजुर, क्यान्सर भइसकेपछि रिपोर्टहरू आइसकेपछि यो नानीले रिपोर्ट गरेको थियो। अनि त्यसपछि निवेदन दिएपछि आउनु भएको थियो दुईचोटि। त्यतिखेर चाहिँ उहाँले हो भन्नुभएको।
के भन्नुभयो उहाँ त्यहाँ आएर के भन्नुभयो?
बिहे चाहिँ गरेको उहाँ अब बच्चा चाहिँ हुँदैन भन्नुभयो प्रहरीको अगाडि नै। अनि मलाई चाहिँ डिभोर्स चाहिएको, मसँग जति छ अंश दिन्छु, गाउँमा भएको पैसा चाहिँ दिन सक्दैन, म उपचार पनि गर्न सक्दैन भन्नु।
सिधै त्यो भन्नुभयो तपाईँ बिरामी हुँदाखेरि?
हजुर हजुर हजुर।
तपाईँहरूको बिहे भएको चाहिँ कति भयो दिदी?
बिहे भएको त धेरै भइसक्यो, 25 वर्ष भइसक्यो म्याम, सानोमै बिहे गरेको।
25 वर्ष बिहे गरेर 25 वर्ष बिताएको मान्छेले आज आएर तपाईँ क्यान्सर पीडित हुँदाखेरि चाहिँ त्यो खालको वचन सुन्दाखेरि त तपाईँलाई त धेरै नै गाह्रो भयो होला है?
हजुर हजुर, एकतिर रोगले खाइरहेछ, एकतिर यहाँ टेन्सन भएर कहिले त रातभरि निन्द्रा पनि लाग्दैन म्याम।
तपाईँको श्रीमानले त्यस्तो बोल्नु होला, त्यस्तो भन्ला, मलाई यस्तो गाह्रो परेको बेला भनेर सोच्नु भएको थियो कि पहिला कहिले?
सोचेको थिएन म्याम। अब म सकुन्जेल चाहिँ उहाँले हेर्नु भएन भनेर मैले चाहिँ जसो तसो नानी चाहिँ पठाउँछु भनेर नानीहरू पठाएँ।
नरुनु।
अनि पठाउँछु अझै, हजुर पठाउँछु अझै पनि बाहिरतिर पठाउँछु भने एउटालाई चाहिँ मैले दुबई पठाएँ, दुबई पठाइदिएको छ ठुलो चाहिँ भर्खर।
तपाईँ आफैले पढाइराख्नु भएको थियो नानीलाई? छोरा र छोरी दुईजना हो तपाईँहरूको बच्चा?
हजुर हजुर, अब छोरा पनि गयो। अनि यो चाहिँ 12 सकेर कोरियन ल्याङ्ग्वेज पढ्दै थिएँ, कोरियन ल्याङ्ग्वेज पढ्दैछ। अब नानी पनि पढाउँछु, अब 2-3 महिनापछि घर जाने भनेर गरिरहेको थिएँ म चाहिँ। अनि उहाँ एक्कासी बिरामी भयो कि म्याम। अनि राम्रै काम गरिरहेको मान्छे बिरामी भयो। अनि यहाँ आएर 1-1.5 महिना हस्पिटल, सरकारी हस्पिटल पाटनमा धाउँदा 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 अनि लास्टमा क्यान्सर भनेर रिपोर्ट आयो। अनि त्यहाँदेखि उपचार गर्दै अनि उहाँलाई पनि खोज्दै गरेको, नानीले रिपोर्ट गर्ने खोज्ने गर्दा बल्ल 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 आउनुभयो, त्यसो भन्नुभयो।
अनि काम चाहिँ कहाँ गर्दै हुनुहुन्थ्यो तपाईँ पहिला?
पहिला म कुवेतमा म्याम।
ए विदेश जानुभएको थियो बच्चालाई पढाउनको लागि।
हजुर हजुर,
त्यो बेलामा पनि श्रीमानले हेर्नु भएको थिएन तपाईँलाई?
थिएन,
कति वर्ष भयो श्रीमानले तपाईँलाई नहेरेको चाहिँ?
नहेर्नु भएको 8-9 वर्षै भयो म्याम। म विदेश हिँड्न थालेको चाहिँ 7 वर्ष भयो।
7 वर्षदेखि विदेश गइराख्नु भएको थियो।
हजुर,
तपाईँको त्यो बेलामा श्रीमानसँग सम्पर्क अथवा केही कुराको सरसल्लाह हुँदैन थियो त्यो बेलामा पनि?
हुँदैन, पहिल्यैदेखि त्यति हुँदैन थियो। उहाँले मलाई केही कुरामा पनि सल्लाह गर्नुहुन्न थियो पहिल्यैदेखि, धेर जस्तो आफै आफ्नै सुरले हिँड्नुहुन्थ्यो।
होइन, पहिला अब यत्रो 20-25 वर्ष बिहे गरेको हुँदाखेरि त त्यो समयभन्दा अगाडि त राम्रो थियो होला नि त होइन?
हजुर,
पहिला चाहिँ राम्रो थियो, उहाँले माया गर्नुहुन्थ्यो तपाईँलाई पहिला चाहिँ?
माया माया गरे जस्तै हो, माया गर्नुहुन्थ्यो।
मतलब तपाईँहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
लभ म्यारेजै हो म्याम।
ओ my God, कति समय लभ परेर बिहा गरे?
समय त त्यति होइन, उहाँको आमाहरूले त्यस्तै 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 फकाउनु भएर बिहे भएको हो, लभ नै जस्तो पनि होइन, त्यस्तो हो म्याम।
ए जस परिवारले नै कनेक्ट गरेर बिहा गर्नुभयो।
मागी पनि होइन। हजुर हजुर,
कति वर्षको हुँदा बिहा गर्नुभयो तपाईँले?
मैले 15 वर्षमा।
आमै नै त त्यति सानोमा बिहे गर्नुभएको रहेछ है।
हजुर, केही पनि थाहा थिएन म्याम।
तपाईँलाई बिहे भन्ने कुरै थाहा थिएन होला के हो भनेर। बच्चा कति वर्षमा जन्माउनु भयो?
बच्चा 16 पुगेर 17 लाग्दा छोरो भएको थियो।
नानी चाहिँ
नानी 4 वर्षपछि भनेपछि 20-21मा होला म्याम।
20-21मा नानी जन्माउनु भयो। त्यो बेलासम्म श्रीमान र तपाईँको सम्बन्ध राम्रै थियो, उहाँले माया गर्नुहुन्थ्यो?
हजुर, यो राम्रै थियो, आर्मी हुनुहुन्थ्यो। अनि पछि आर्मी पनि छोड्नुभयो। त्यसपछि बाहिर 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 हिँड्नुभयो। अनि केटी
कहिलेदेखि चाहिँ बाहिर हिँड्न थालेको श्रीमान तपाईँलाई थाहा छ?
8-9 वर्ष अगाडिदेखि नै हो म्याम।
त्योभन्दा अगाडि चाहिँ राम्रो थियो त्यो
राम्रो राम्रै हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। त्यसपछि चाहिँ आर्मीमा जागिर पनि छोड्नुभयो। आर्मीमा जागिर छोडेपछि बाहिर बाहिर अनि केटीसँग भेट्दा पनि मैले त भन्न त भन्थ्यो, यस्तो लिएर राखेर चाहिँ क्यारे भन्यो। अनि झगडा गरेर चौकीतिर लग्यो, होइन बहिनी हो भन्यो, साइन पनि गर्नुभयो बहिनी भनेर।
ए पहिल्यै पनि भेटेको हजुरले विदेश जानुभन्दा अगाडि नै?
हजुर, त्यही केटी, हजुर त्यही केटी लगन खेलमा
कहाँ भेट्नु भएको थियो त्यो बेला चाहिँ? के कस्तो अवस्थामा भेट्नु भएको थियो?
सँगसँगै भेटेको थियो। उहाँ
मतलब सँगै भनेर नर्मली बसिराखेको अवस्थामा अथवा ए बाटोमा हिँड्दै गरेको?
हिँडिराख्नु भएको भेटेको थियो। अनि हामी भएको ठाउँमा चाहिँ नआउनु हुने, बच्चालाई नहेर्नु हुने, टिफिन अनि स्कुलतिर केही खर्चै नहेरिदिने, अलिअलि दिनुहुन्थ्यो। अनि त्यसरी भेट्यो, यस्तो भएर त होला त भनेर झगडा गरेको, होइन बहिनी हो बहिनी हो भन्नुभयो। अनि अहिले त त्यही केटी छन्,
त्यही केटीसँग हिँडिराख्नु भएको छ उहाँ?
अहिले त श्रीमती भन्नुहुन्छ त्यही केटीलाई नै।
सिधै उहाँले अस्ति आएर त्यही नै भन्नुभयो?
हजुर
त्यति बेला चाहिँ तपाईँलाई के सोचाइ आयो आफ्नो श्रीमानले आफू यस्तो असक्त भएको बेला? किनभने श्रीमान श्रीमती भनेको त झन् दुःखै पर्दाखेरिको लागि साथ हुन्छ भनेर नै बिहा गरिन्छ होइन, आफ्नो सबै थोक छोडेर।
हजुर
तीमाथि तपाईँ त त्यति कलिलो अवस्थामा बिहा गर्नुभएको रहेछ होइन, सानो बिहे भन्ने कुरा नै थाहा नहुने बेलामा बिहा गरेर बच्चा जन्माउनु भएछ।
हजुर।
अनि अहिले यो अवस्थामा आएपछि चाहिँ एउटा आफ्नो जो चाहिँ एउटा हुन्छ नि मेरुदण्ड हो अथवा ब्याकबोन हो जसले चाहिँ मलाई साथ दिन्छ भनेको मान्छेले मैले बिहा गरिसकेँ, मलाई ऊबाट डिभोर्स चाहियो, म औषधि गर्दिनँ भन्दाखेरि चाहिँ के आउँदो रहेछ दिदी दिमागमा चाहिँ के आउँदो रहेछ?
अब कसरी उपचार गर्ने होला, अब त्यसलाई यस्तो मुद्दा हालौँ भने नि यस्तै कुरो मात्रै गर्नु हुँदो रहेछ। यो मान्छेलाई अब राम्रो कुरो गर्ने, मलाई उपचार गर्ला जस्तो त मलाई नलागिरह म्याम।
अनि तपाईँले बाउबुवाको मुद्दा हाल्न पाउनुहुन्छ नि त्यस्तो केसमा, मुद्दा हाल्नु भएन?
खर्चै नभएर म्याम अब यहाँ उपचार गर्न पनि मागेर गरिरहेको छु अहिले त। साथीहरू सबैलाई अलिअलि माग्दै उपचार गरिरहेको।
तपाईँलाई त्यो मान्छेको अथवा तपाईँको श्रीमानको अझै पनि माया लाग्छ कि अथवा होइन यसलाई चाहिँ कारबाही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि के आउँछ दिमागमा चाहिँ?
कारबाही गर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। माया त हुन्छ नि, हुन त लाग्छ म्याम।
माया पनि लाग्छ? कुन बेलामा चाहिँ धेरै तपाईँलाई पीडा हुन्छ दिदी?
त्यही हो, अब उपचार गर्न जानुपर्ने बेला पैसै हुँदैन। आफ्नो नानीलाई के गर्ने होला, नानीलाई पढाएर बाहिर पढाउनु पाएको भए नि हुन्थ्यो, त्यति मात्रै बाँकी थियो जस्तो लागिरहेको।
त्यो चाहिँ त्यो कुरा त्यो बेलामा चाहिँ धेरै पीडा हुन्छ है।
हजुर,
उहाँले चाहिँ 1 रुपियाँ अहिलेसम्म खर्च गर्नु भएन तपाईँ 4 महिनादेखि यो क्यान्सरले थलिएको
छैन, नानी बाबुलाई पनि छैन, मलाई पनि छैन म्याम।
हस्पिटलमा हेर्न पनि आउनु भएन?
हस्पिटल आउनु भएको छैन, उहाँको कोही पनि आउनु भएको छैन,
तपाईँले उहाँबाट अंश पनि लिनु भएको छैन?
छैन, केही पनि छैन म्याम।
किन नलिनु भएको अंश चाहिँ?
अंशको त कुरै भएको थिएन। अनि म त आफै नानी पढाउँछु, आफै दुःख गर्नुन्जेल सक्नुन्जेल त गर्छु भनेर गरिरहेँ। अनि नानी बाबुले पछि हेरिहाल्छ भन्ने भयो।
भनेपछि बच्चा पढाउनकै लागि तपाईँ चाहिँ विदेश जानुभयो होइन?
हजुर,
अनि यो 8-9 वर्ष विदेशमा बस्दाखेरि चाहिँ तपाईँले सेभिङ गर्नु भएन पैसाहरू?
त्यही 25-30 हजार त हुन्थ्यो म्याम। यिनीहरूलाई खुवाउने लाउने पढाउने त्यही ठिक्क हुन्थ्यो मेरो त। अलिअलि भएको नि सकियो अहिले।
तपाईँ कहिले आउनुभएको विदेशबाट चाहिँ?
विदेशबाट आएको त 4 महिना पुरा भयो होला म्याम। बिरामी भएर, बिरामी, हजुर, म बिरामी भएर, हजुर, 3-4 महिनापछि मात्रै आउँथ्यो, म आजकल मात्रै आउँथ्यो।
ए तपाईँलाई बिराम भएपछि नै आउनुभयो, नत्र अझै काम गरिराख्नु भएको थियो है?
आउन चाहिँ आउने भनिरहेको थियो। अब यो
के भयो त्यहाँ काम गर्दा गर्दै तपाईँलाई कस्तो लक्षण देखा परेर तपाईँ बिरामी हुनुभयो?
मलाई ब्लिडिङ भएको म्याम, ड्युटी हजुर काम गरेको ठाउँमै ब्लिडिङ हुँदा हुँदै बिरामी भयो एक्कासी।
ए सुरुमा।
अनि 5 दिन त्यहीँको हस्पिटल राख्यो, यहीँको 3-4 लाख त त्यहीँ सकियो। अनि त्यसपछि यहाँ आएको, आफै टिकट काटेर आएको। फेरि काम पनि त्यति राम्रो थिएन, त्यो स्कुलमा काम गर्थ्यो। आफै टिकटहरू काटेर अनि 5 दिन त्यही उपचार गरेर आएको। यहाँ आएर 1-1.5 महिनापछि चाहिँ क्यान्सर भनेर रिपोर्ट आयो।
त्यो क्यान्सर भनेर रिपोर्ट आइसकिसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने भनेर धेरै कुरा खेल्यो होला नि दिमागमा होइन?
हजुर हजुर,
तपाईँको आफ्नो आफन्तहरूले चाहिँ सपोर्ट गर्नुभएको छ तपाईँलाई?
माइतीबाट अलिअलि सपोर्ट गर्नुहुन्छ। फेरि माइतीको पनि दाइको छोरीलाई पनि हामी सँगसँगै उसलाई पनि क्यान्सरै भएको छ।
अनि अहिले चाहिँ तपाईँलाई श्रीमानले सहयोग गरेन भनेर धेरै तनाव हुन्छ कि अब उपचार गराउने पैसा छैन भन्ने कुराले चाहिँ तनाव हुन्छ कि?
पैसा छैन भन्ने पनि तनाव हुन्छ। श्रीमानले यस्तो बेला पनि अलिकति सहयोग गर्नु भएन, 10-15 हजार 5-10 हजार गरेर थोर थोरै अरूले जस्तै गरी सहयोग गरिराख्नु भएको भए, कहिलेकाहीँ आउनु भएको भए नि हुन्थ्यो जस्तो लाग्छ। मैले चाहिँ उहाँलाई त्यस्तै भनेको, हुँदैन डिभोर्सै चाहिन्छ भन्नुहुन्छ।
त्यो उहाँले चाहिँ सिधै औषधि गराउने चाहिँ नामै लिनुहुन्न, उहाँलाई डिभोर्स मात्रै चाहियो।
औषधि गर्न र नानी बाबु पढाउने खुवाउने म यस्तो गर्छु भन्नेमा छैन उहाँ।
तपाईँको श्रीमानलाई फोन गर्न सकिन्छ? लाग्छ फोन?
सक्नुहुन्छ म्याम।
कल गर्नुहोस् त।
लाग्छ।
उहाँले पहिल्यैदेखि बच्चालाई हेर्नु भएको भए नि हुन्थ्यो, बच्चालाई पनि हेर्नु भएन। अहिले अब म यस्तो अवस्थामा म उपचार गर्ने हो कि यो नानीलाई पढाउने हो कि,
उठाउनु।
उठाउनु भएन फोन?
उठाउनु।
उठाउनुहुन्थ्यो सधैँ चाहिँ?
अरू बेला उठाउनुहुन्थ्यो, हिजो भर्खर गर्नुभएको थियो।
कहिलेकाहीँ उठाउनुहुन्छ।
के भन्नुभएको थियो हिजो चाहिँ? फोन गरेर के भन्नुहुन्छ उहाँले?
हिजो त उल्टै मुद्दा हालिदिन्छु भन्नु।
के मुद्दा हाल्छु भन्नुभयो?
अस्ति न मम्मीले टिकटकबाट एउटा मिडिया बोलाउनु भएको रहेछ, अनि त्यहाँ बोल्नु हुँदाखेरि भन्नुभएछ कि पहिला यस्तो नहेरेको, अनि मिडियामा गएर भन्ने भनेर, अनि उल्टै मुद्दा हाल्छु भन्नु हिजो।
ए उल्टै तपाईँलाई चाहिँ मुद्दा हाल्छु भनेर भन्नुभयो?
हजुर।
के भन्नुभएको थियो र तपाईँले मुद्दा हाल्नलाई तपाईँलाई?
त्यो मिडियाहरूलाई त्यो टिकटककोहरूलाई किन भन्यो भनेर होला, नभनिकन त्यसै सुतेर त्यहीँ मरेको भए चाहिँ हुने उसको लागि चाहिँ। त्यही भएर मैले
तपाईँको बाबाले तपाईँहरूलाई पनि फोन गर्नुहुन्न नानी? तपाईँहरूलाई त गर्नुहुन्छ होला नि।
गर्नुहुन्न।
अनि फेसबुकहरू कतै कहीँबाट केही पनि सम्पर्क पनि हुँदैन
कहिलेकाहीँ
गर्नुहुन्न। मैले कहिले मेसेज गर्दाखेरि ब्लक गर्नुहुन्छ फेसबुकबाट।
फेसबुकमा?
हजुर।
पहिल्यैदेखि त्यसो गर्नुहुन्छ।
बाबाको याद चाहिँ आउँछ?
आउनु त आउँछ कहिलेकाहीँ, त्यस्तो पहिला जस्तो माया लाग्दैन।
बाबा भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ।
पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो?
पहिला
मतलब कति वर्षको हुँदासम्म चाहिँ एकदमै बाबाको यादले सतायो?
त्यस्तै 12 वर्ष, 11-12 वर्ष।
ए 11-12 वर्ष हुँदाखेरि चाहिँ धेरै नै गाह्रो भयो है।
हजुर।
त्यो बेलामा चाहिँ के सोचाइ आउँथ्यो, मेरो पनि बाबा भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि अथवा?
हजुर, मम्मी पनि विदेशमा हुनुहुन्थ्यो, म हजुरबा हजुरआमासँग बस्थेँ गाउँमा।
अनि
त्यतिखेर चाहिँ त्यस्तो लाग्थ्यो अरूको सँगै देख्दाखेरि।
सँगै भइदिएदेखि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि कल गर्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला त कहिलेकाहीँ भेट्न आउनुहुन्थ्यो गाउँमा।
ए माया गर्नुहुन्थ्यो त्यो बेला
भेट्न चाहिँ आउनुहुन्थ्यो कहिलेकाहीँ, अब स्कुलतिर यस्तो
प्यारेन्ट्स डेहरू हुँदा?
हजुर आउनुहुन्थेन भन्थेँ मैले, अनि पर्सि आउँछु भोलि आउँछु भन्नुहुन्थ्यो, तर आउनु हुँदैन थियो।
अनि आउनुहुन्न थियो है। त्यो बेला चित्त दुख्थ्यो होला है बच्चा हुँदा पनि, बाबा आउँछ भनेर एउटा आश त हुन्थ्यो होला नि त होइन, आउँछु भनिसकेपछि।
हजुर। हजुर हुन्थ्यो।
अनि कसरी कसरी मनलाई कन्ट्रोल गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ?
हजुरआमाहरूसँगै हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो हजुरआमाले।
भनेपछि बाबाको माया चाहिँ कस्तो हुन्छ तपाईँले महसुस गर्न पाउनुभयो?
थाहा छैन, पहिल्यैदेखि सँगै हुनुहुन्थेन, सानोदेखि नै।
अनि त्यो कहिले खर्चहरू पनि यस्तोहरू पनि ल नानी यस्तो भनेर कहिले चाडबाड यताउता स्कुलको फीहरू तिर्ने केही पनि गर्नु भएन?
पहिला आर्मीमा हुँदाखेरि चाहिँ गर्नुहुन्थ्यो, पछि ऊ के अरे जब पनि छोड्नुभयो बाबाले, अनि विदेश गएकोदेखि हो बाबा। त्यो खर्च पनि नदिने राम्रोसँग।
विदेश भनेको मम्मी विदेश गएपछि?
म बाबा पनि जानुभएको थियो, मलेसिया जानुभएको थियो, अनि त्यहाँदेखि हो राम्रोसँग नहेर्नु भएको।
ए कुन बेला? त्यहाँदेखि चाहिँ सम्पर्कमै छैन। अहिले पनि बाबा भइदिएदेखि मम्मीलाई एटलिस्ट केयर गर्नुहुन्थ्यो होला भन्ने त लाग्छ होला नि है?
म लाग्छ।
अहिले नै अभाव महसुस हुन्छ।
हुन्छ।
बाबालाई के भन्न मन छ यदि भेट्यो भने? अब त तिमी पनि ठुलो भइसकेछौ, +2 पढ्दैछौ होइन, कि सिद्धिसक्यो +2?
+2 सिद्धिसक्यो, सकेर कोरियन पढिरहेको थियो।
सकिसक्यो। अब अहिले चाहिँ बाबालाई भेट्यो भने के चाहिँ भन्न मन छ बाबासँग? केही गुनासो हुन्छ नि एउटा छोरीको?
हजुर, त्यही मम्मीलाई हेर्नु भन्थेँ मैले, तर हेर्नुहुन्न।
हेर्नुहुन्न है, यस्तो कुराले हिट गर्छ है, चित्त दुख्छ नि है।
गर्छ।
के छ आफ्नो चाहिँ सपना चाहिँ के छ, पछि ठुलो भएर के गर्ने अथवा प्लान के छ?
मेरो त्यही घर बनाउने छ, मम्मीलाई हेर्ने, पैसा कमाउने धेरै।
पढेर बाहिर जाने भन्दै थियो, अब म बिरामी भएर
अब के गर्ने, मम्मी पनि बिरामी हुनुभयो, यस्तो अब उपचार गराउने पैसा छैन भनिराख्नु भएको छ,
रोकिरहेछ।
हजुर,
के आउँछ दिमागमा, सोचाइ चाहिँ के आउँदो रहेछ नानी?
अब म अगाडि जान पाएको भए बाहिर अलि हुन्थ्यो जस्तो लाग्छ।
अहिले चाहिँ पैसा औषधि खाने पैसाहरू पनि छैन?
अहिले छैन,
बाबालाई आफूले कन्ट्याक्ट गरेछ, फोन गरेछ, अनि उठाउनुहुन्छ?
गर्नुभएको छ। अरू बेला त उठाउनुहुन्थ्यो, हिजो भर्खर उठाउनु भएको थियो।
अहिले यो तपाईँको नम्बरबाट गरायो कि मम्मीको?
मेरोबाट
ए, मम्मीको नम्बरबाट गर्दा नि उठाउनुहुन्छ उहाँले?
उहाँले त फोन उठाए पनि डिभोर्सकै कुरो गर्नुहुन्छ, अरू त केही पनि छैन। तिमीलाई खान पाएन कि, तिमीलाई पढ्नको लागि यस्तो गरिदिन्छु छैन, डिभोर्सको मात्रै कुरा छन्, अरू त छैन उहाँको त
झर्केर बोल्नुहुन्छ।
अरू केही कुरै गर्नुहुन्न उहाँले?
छैन। म नसकेपछि त नानीलाई पढाइदिने, अब कोरियन ल्याङ्ग्वेज पढ्दै थियो पढाइदिने, अनि त्यस्तोहरू गरिदिनु भए पनि हुन्थ्यो। अब मैले त सक्दैन, छैन, उसलाई पनि यस्तो गरिदिन्छु पनि छैन। मलाई चाहिँ डिभोर्स दिन्छु भन्नुहुन्छ। अब बच्चालाई चाहिँ के गर्ने हो,
अनि उहाँ बसेको ठाउँ त थाहा होला नि होइन?
प्युटार हामी गएको छैन, ठाउँको नाम मात्रै थाहा छ,
त्यहाँ त्यही त, त्यहाँ गएर कुरा गर्न सकिन्छ होला नि त दिदी, गएर कुरा गर्नु भएन?
गएको छैन।
उहाँ त गएन, टाढा टाढा होला, हामी कहिल्यै गएको छैन त्यो ठाउँमा चाहिँ।
हस्पिटल हेरिरहनुपर्छ।
प्युटार भन्ने ठाउँमा बस्नुहुन्छ हस्पिटल।
अब के भन्ने त तपाईँको श्रीमानलाई के भन्ने? अब तपाईँ आज आँखा पौरी आँसु पारेर बसिराख्नु भएको छ यस्तो बेलामा, जुन बेलामा साथ सपोर्टको आवश्यक पर्छ, बाहिर नचिनेको मान्छेले त सहयोग गर्छ भनेपछि त्यो बेलामा आफ्नो
हजुर, मैले त उहाँलाई कतिचोटि भनिसक्यो, बिन्ती नै बिर्सिसक्यो, पुरै नसक्नु भए पनि अब जति सक्नुहुन्छ त्यसरी नै उपचार गर्नु, मान्छेहरूले मागेर त उपचार गरिदिन्छ, जसरी भए पनि उपचार गर्नु भनेको सक्दिनँ, मलाई डिभोर्स चाहियो। अनि मैले त्यसपछि अनि भन्ने बाटै छैन, केही कुरो गर्ने बाटै छैन।
त्यो उहाँले त्यो भनिराख्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? मतलब कतिको गाह्रो हुन्छ? धेरै गाह्रो हुन्छ होला है?
कहिलेकाहीँ चाहिँ दिउँ कि डिभोर्सै जस्तो लाग्छ, अनि फेरि नदिने जस्तो पनि लाग्छ।
डिभोर्स चाहिँ के कारणले गर्दा दिउँ जस्तो लाग्छ हजुरलाई, मनमा के आउँछ?
अनि उहाँले मागिराख्नुभयो, आनन्दै हुन्छ अब जतिखेर पनि फोन गऱ्यो भने डिभोर्सकै कुरो गर्ने रहेछ भनेर दिउँ कि जस्तो पनि लागेको थियो अस्तितिर त। फेरि आफन्तहरूले किन दिनु भन्नुहुन्छ।
उहाँको खुसीको लागि चाहिँ डिभोर्सै दिउँ जस्तो पनि लाग्छ?
हजुर, उहाँको खुसी नै त्यतिभन्दा अरू छैन। मैले पुरै मागेको पनि होइन, जति सक्नुहुन्छ त्यसरी गर्नु नि त। अब सबैको ल्याउँछ नि दुईजना, दुईजनाले पनि मिलेर बसिरहेको हुन्छ, दुईजनै आउनु त मलाई हेर्नु भनेर पनि मैले कतिचोटि भने, मान्नु भएन।
त्यो सौतालाई एक्सेप्ट गर्न पनि तपाईँ रेडी हुनुभयो, त्यही पनि आउनु भएन।
हजुर, आउनु भएन।
एउटा छोरी मान्छेलाई सौता भन्ने शब्दले नै पोल्छ अरे क्या होइन?
हजुर, मैले
तर तपाईँले त्यो कुरालाई एक्सेप्ट गरिराख्दा पनि त भित्र त पीडा त हुन्थ्यो होला नि है दिदी?
हजुर हजुर मान्नु भएन।
तपाईँलाई चाहिँ म बाँचेँ भने के हुन्थ्यो होला जस्तो लाग्छ? भने मतलब राम्रोसँग उपचार अहिले पनि अब राम्रो होस्, राम्रो हुन्छ हामी आशा गरौँ होइन, राम्रोसँग उपचार पाएँ भने के चाहिँ गर्न मन छ तपाईँलाई?
हजुर, राम्रोसँग उपचार भयो भने चाहिँ मलाई चाहिँ नानीहरूलाई राम्रो ठाउँमा पुर्याउने मेरो पहिलादेखि नै त्यति नै हो। म काम गरेर भए पनि यिनीहरूलाई पढाउँछु जसरी भए पनि, अनि यिनीहरू जुन जुन देश जान्छु भन्छु म जसरी पनि त्यही ठाउँसम्म पुर्याउन सक्नुपर्छ भनेर त्यति मात्रै हो।
तपाईँले आज तपाईँको श्रीमानको लागि होइन, श्रीमानको खुसीको लागि त्यो सौता पनि एक्सेप्ट गरिराख्दा, त्यति पीडा भए पनि त्यसलाई स्वीकारिराख्दा आज तपाईँको यो बगेको आँसु चाहिँ तपाईँको श्रीमानले देख्नु भएन है?
हजुर, अह, कहिले पनि देख्नु भएन। म त 7 वर्षदेखि यति नै हो, कति रोएँ रोएँ।
केही भन्न मन छ तपाईँको श्रीमानलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने?
उहाँलाई त त्यो अब भन्न त मैले कतिचोटि भनिसकेँ, उपचार गरिदिनु म मिल्छु भनेर। अब के भन्नु, खोइ डिभोर्सै छ। अब कतिखेर त उहाँको खुसीको लागि दिउँ कि जस्तो पनि लाग्छ। दिएपछि फेरि भोलिपर्सि मरेपछि तँलाई कसले कहाँ के गर्छ भन्छन् गाउँलेहरूले। अनि आफू मर्ने हो कि बाँच्ने हो ठेगान छैन, के को डिभोर्स त्यसलाई भन्छन्। उसको खुसीको लागि दिउँ कि जस्तो पनि लागिरह्यो मलाई चाहिँ। अब उहाँलाई कतिचोटि भन्नु, जहाँ गएर भन्यो भने त्यही हो, उहाँले हेर्नुहुन्न, उपचार गर्न त आउँदै आउनुहुन्न।
त्यस तपाईँलाई आफू चाँडो निको हुन पाए चाहिँ बच्चाहरूलाई ठाउँमा पुर्याउन सक्थेँ भन्ने चाहिँ छ।
हजुर।
त्यसको लागि अहिले उपचार गर्ने पैसा नै छैन।
छैन।
कहिले जानुपर्ने अब फेरि किमो चढाउन चाहिँ?
अब चाहिँ असारको 6 गते जानुपर्ने म्याम।
पैसा छ?
छैन।
त्यो बेलाको लागि पनि पैसा छैन है। अनि कसरी उपचार गराउन जाने त?
हजुर। अस्ति पनि साथीहरूले अनि एउटा टिकटकको भाइले सहयोग उठाएर ल्याउनु भएछ, त्यही पैसाले उपचार गरेको। 4 दिन हस्पिटल बस्यो, 3 दिन 4 दिन राख्छ एकचोटि किमो लगाउनलाई।
अहिले चाहिँ अब पैसै छैन। अब आमाको उपचार के गरेर गराउने त नानी?
हजुर। अब नानी पाल्ने हो कि मैले आफू उपचार गर्ने हो कि खाने हो कि रुम भाडा तिर्ने हो कि, धेरै गाह्रो हो। उहाँले सुन्दै सुन्नु भएन।
अन्तिममा केही भन्नु छ तपाईँलाई?
छैन म्याम, मेरो त त्यति नै हो। उहाँ डिभोर्स मागिराख्नु भएको छ। अब नानीहरू कसरी पाल्ने, के गर्ने?
डिभोर्स होइन, तपाईँले चाहनुभयो भने अहिले पनि बाउबिहाको मुद्दा लाग्छ, कानुनी प्रोसेसमा अगाडि बढ्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने होइन।
हजुर।
अब बाँकी त तपाईँको इच्छाको कुरा रह्यो। अब तपाईँलाई श्रीमानको माया लाग्छ होइन, त्यो सबै गर्न मन छैन भने नगर्न पनि सक्नुहुन्छ। तर साँच्चीकै तपाईँलाई यति धेरै पीडा दिएको मान्छेलाई होइन, मलाई यस्तो अवस्थामा पनि नहेर्ने, मैले अलिकति कानुनी उपचार चाहिँ लिनुपर्छ भन्ने तपाईँको सोचाइ हो भने चाहिँ त्यो मजाले तपाईँले लिन सक्नुहुन्छ है। बाँकी चाहिँ तपाईँको लाइफ हो, तपाईँको इच्छाको कुरा रह्यो। र जो यो हुनुहुन्छ कृष्ण बल तामाङ, तपाईँलाई हामीले कल गर्ने, सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर तपाईँ सम्पर्कमा आउनु भएन, फोन उठाउनु भएन होइन। कहाँ हुनुहुन्छ? मान्छेभित्र एउटा मानवीयता भन्ने चिज पनि हुन्छ, त्यो कुरा याद गर्नुहोस्। र सबै मान्छे सधैँभरि एकैनास भइरहेको छ भन्ने हुँदैन। भोलि दिन दशा कति बेला कसलाई लाग्छ भन्ने कुरा थाहा छैन। जे भए पनि तपाईँले एउटा 15-16 वर्षमा बिहा गरे मान्छे हो होइन, उहाँको कलिलो उमेरमा बिहा गरेर तपाईँको लागि तपाईँको दुई दुईवटा बच्चाहरू जन्माइदिनु भयो, अथवा तपाईँहरू दुईजनाको मिलेमतोमा दुई दुईवटा बच्चा भयो। तपाईँले नहेरेको खण्डमा पनि उहाँले तपाईँलाई दुःख दिन चाहनु भएन होइन। आफ्नो किसिमले विदेशै गएर भए पनि म बच्चाहरूलाई पढाउँछु भनेर एउटा हिम्मत गरेर उहाँले तपाईँको हुन्छ नि, तपाईँले गरेको अन्याय पनि सहेर उहाँ विदेश गएर गर्नुभयो। तर आज विदेश जाँदा पनि गरिबलाई हुन्छ नि, जहाँ गए पनि भगवान्ले पनि हेर्दैन भने जस्तो आज फेरि उहाँ यस्तो अवस्थामा यहाँनिर आइसक्नु भएको छ कि अब आफ्नो उहाँको ज्यानको नै बचाउनलाई गाह्रो पर्ने अवस्था छ होइन। उहाँको ज्यानलाई नै कसरी बचाउने अथवा कसरी उपचार गर्ने भन्ने अवस्था छ। यो बेलामा पनि तपाईँले साथ दिनुहुन्न भने सोच्नुहोस्, तपाईँभित्र मानवीयता छैन। तपाईँ जति सक्दो चाँडो आएर चाहिँ उहाँको जे भए पनि तपाईँ श्रीमान हो अहिलेसम्म लिगल्ली, उहाँलाई पनि हेर्छु बरु मैले गल्ती गरिहालेँ अथवा मेरो इच्छाको कुरा रह्यो, अब जे भए पनि उसले पनि एक्सेप्ट गरेको छ, यो कुरालाई चाहिँ म दुवैलाई म्यानेज गरेर लान्छु होइन, मैले गर्नुपर्ने कर्तव्य म गर्छु भन्नुभयो भने तपाईँले जित्नुहुन्छ। यदि यही खालको घमण्ड आडम्बर बोकेर हिँड्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि तपाईँ पानी मुनि गए पनि तपाईँ छोडिनुहुन्न। यो कुरा चाहिँ ध्यान दिनुहोला, किनभने हामीले केसलाई, कुनै पनि केसलाई एकदमै बवन्डर बनाउन हाम्रो पनि रहर हुँदैन होइन। तपाईँको श्रीमती छोरी यसरी रुँदै रुँदै आइसकिसकेपछि हामीले उहाँको पीडालाई सबै सामु, स्पेसल्ली तपाईँ सामु पुर्याउन खोजेको हो र सहयोगीको सामु त छँदै नै छ होइन। यो भिडियो हेरेर सहयोग गर्नु हुनेले सहयोग गर्नुहुन्छ, त्यो डिफ्रेन्ट पार्टको कुराहरू। तर तपाईँ एउटा श्रीमान भएर होइन, श्रीमानको भूमिका निर्वाह गर्न सक्नुहुन्न भने तपाईँको पनि छोरी छ, यो छोरीको माया नलाग्ला होइन, उतापट्टिको पनि कसैको छोरी हो, त्यो पनि तपाईँले याद गर्नुहोस्। भोलि तपाईँले जस्तै उसलाई पनि व्यवहार गर्यो भने कस्तो हुन्छ त्यो कुरा पनि याद गर्नुहोला। र एउटा कुरा चाहिँ क्लियर हुनुहोस्, यसले केही गर्न सक्दैन, यसको को छ र भन्ने टाइपले चाहिँ तपाईँ साइलेन्टली नबसे हुन्छ अथवा इग्नोर गरेर नबसे हुन्छ। कानुन सबैको लागि बराबर हुन्छ होइन। भोलि गएर लहरा तान्दाखेरि पहरा आउन सक्छ, तपाईँ लगायत तपाईँसँग कनेक्टेड भएको मान्छे पनि भोलि अप्ठ्यारोमा पर्न सक्छ। त्यो भएको भएर उहाँको इच्छा पनि त्यत्रो ठुलो पनि छैन। एउटा छोरी मान्छेले सौतालाई एक्सेप्ट गर्नु भनेको उहाँभित्र कति महानता छ भन्ने कुरा यहीँबाट पनि बुझिन्छ होइन। जति सक्दो चाँडो आएर उहाँलाई तपाईँले गर्नुपर्ने कर्तव्य निभाउनुहोस्, होइन भनेदेखि तपाईँ चाहिँ उम्किन पाउनुहुन्न है। यो कुरा चाहिँ मैले यही भिडियो मार्फत तपाईँलाई भने, यति भने अहिलेको लागि चाहिँ। बाँकी तपाईँका कुराहरू पनि केही छन् भने आउनुहोस्, तपाईँको लागि पनि हाम्रो मिडिया सधैँभरि खुल्लै रहनेछ, यो ढोका सधैँभरि खुल्लै छ। तर जुन किसिमले तपाईँले कर्तव्यबाट भागिराख्नु भएको छ, एउटा यस्तो हुन्छ नि मान्छे मर्नु न बाँच्नुको अवस्थामा भएको आफ्नो श्रीमती जसलाई 15 वर्षमा बिहा गरेर तपाईँले हुन्छ नि यो अवस्थासम्म पुर्याउनु भयो, उसको यो अवस्थामा आज आएर तपाईँले डिभोर्स माग्दै हुनुहुन्छ भने तपाईँ चाहिँ फेरि उम्किन पाउनुहुन्न। यो कुरा चाहिँ ध्यान दिनु होला र यो भिडियो सेयर गरेर यो को हुनुहुन्छ बालकृष्ण तामाङ भन्ने व्यक्तिसम्म चाहिँ पुर्याइदिनु होला। र कसैलाई सहयोग गर्न मन छ भने तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, त्यसको लागि डाइरेक्ट उहाँसँग कनेक्टेड पनि हुन सक्नुहुन्छ। साथै हाम्रो थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीसँग कन्ट्याक्ट गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। त्यो सेकेन्डरी पार्ट भयो। तर जो उहाँको श्रीमान हुनुहुन्छ, जसले दुःखको बेलामा उहाँलाई हेर्नुपर्ने हो, ऊ मान्छेले हेर्नु भएको छैन भनिसकेपछि उहाँले चाहिँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर उहाँलाई हेर्नु पर्यो अथवा उहाँको चित्त बुझाउनु पर्यो। होइन भनेदेखि तपाईँ चाहिँ उम्किन पाउनुहुन्न। मैले यति भने। के भन्नु छ दिदी?
सक्यो म्याम।
त्यही होइन त?
हजुर।
ओके, हुन्छ। तपाईँको अब धेरै तनाव नलिनुहोस् होइन, राम्रोसँग उपचार गर्नुहोस्। अब कोही मान्छे सहयोगीहरू जोडिनु भयो भने हामी फेरि तपाईँसँग जोडिने नै छौँ। धेरै तनाव नलिनुहोस् है त।
हस् म्याम, हस् म्याम, धन्यवाद।
हुन्छ, हस् हस् हस्, thank you.